दर्शकवृन्द नमस्कार। आरपीडी एजुकेसनमा यहाँलाई हार्दिक स्वागत छ। यहाँले यस युट्युब च्यानल मार्फत नेपाली विषयका सम्पूर्ण समस्याहरूको समाधान पाउनुहुनेछ। आजको पाठमा रहेको छ कक्षा 6 को पाठ 2 मा रहेको कुमार यवक्रीत नामक कथाको अभ्यास खण्डको समाधान लिएर हामी उपस्थित भइसकेका छौँ। यो भिडियोलाई मन पर्यो भने अन्त्यसम्म हेर्नुहोला र यस्तै यस्तै सामग्रीहरू प्राप्त गर्नको लागि आजसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अब हामी ढिला नगरिकन अभ्यास खण्डतिर जान्छौँ। सबैभन्दा पहिला शब्द भण्डार अन्तर्गत प्रश्न नम्बर 1 मा रहेको छ, शब्द र अर्थबीच जोडा मिलाउनुहोस्। खुसुक्क, सुटुक्क, होनहार, ज्यादै सिपालु, बेकार, काम नलाग्ने, खित्का, बेसरी हाँस्दाको आवाज, हठ, जिद्दी, नामुद, प्रसिद्ध, सङ्कल्प, अठोट, भव्य, हेर्दैमा सुन्दर एवं विशाल। अभ्यास 2, विपरीत अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस्। नोट, यी उत्तरहरू कुमार यवक्रीत कथाको सन्दर्भमा मात्रै आधारित छन्। मूर्ख विद्वान, चेला गुरु, पाकेको काँचो, होहल्ला शान्त, विपना सपना, अन्त्य सुरु अथवा आदि, अप्ठ्यारो सजिलो। अभ्यास 3, शब्द जोडी मध्ये विपरीतार्थी शब्द जोडीलाई चिनेर गोलो घेरा लगाउनुहोस्। चित्रमा दिइएका जोडीहरूमध्ये विपरीतार्थी शब्दहरू यहाँ छन्। आकाशको विपरीतार्थी पातल, असलको विपरीतार्थी खराब, सफलको विपरीतार्थी शब्द विफल, दिन रात। अभ्यास 4, कक्षामा छलफल गरी तलका विपरीत अर्थ बुझाउने शब्द लेख्नुहोस्। मित्र शत्रु, उकालो ओह्रालो, जीवनको मरण अथवा मृत्यु, सज्जनको दुर्जन, विष अमृत, सम्पन्न विपन्न, सकारात्मक नकारात्मक आदि रहेका छन्। भने अब हामी अभ्यास 5 तर्फ लागौँ। वाक्यमा प्रयोग गर्ने अभ्यास रहेको छ, जस अन्तर्गत नमुना वाक्यमा प्रयोग यस प्रकार छ। सङ्कल्प, मैले मिहिनेत गरेर पढ्ने सङ्कल्प गरेको छु। जिद्दी, नराम्रो कामका लागि कहिल्यै जिद्दी गर्नु हुँदैन। मद्दत, हामीले दुखीहरूलाई मद्दत गर्नुपर्छ। विद्वान, यवक्रीत विद्वान बन्न चाहन्थे। होनहार, गुरुले मलाई होनहार विद्यार्थी भन्नुभयो। अब हामी दोस्रो खण्ड अन्तर्गत बोध तथा अभिव्यक्तिमा रहेका अभ्यासहरूमा छलफल गर्न गइरहेका छौँ। बोध अभिव्यक्तिको अभ्यास 1 मा रहेको छ, तलका शब्द शुद्धसँग सार्नुहोस् र पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। यसलाई हामीले उच्चारण गरेर सुनाउँछौँ। भारद्वाज, रैभ्य, आश्रम, विद्वान, परावसु, अर्वावसु, विद्वत्ता, चर्चा, यवक्रीत, हलक्क, ठण्डाराम, इन्द्र, आर्जन, मद्दत, जिद्दी, विभिन्न, अनसन, गङ्गा स्नान, कष्ट, दारीजुङ्गा, प्रमाण, भव्य, बुद्धि, सङ्कल्प आदि। 2, पाठका आधारमा ठिक वा बेठिक लेख्नुहोस्। कुमार यवक्रीत भारद्वाज मुनिका पुत्र थिए। ठिक। यवक्रीत इन्द्र कहाँ पढ्नका लागि गए? बेठिक, उनी तपस्या गर्न गएका थिए। यवक्रीत इन्द्रका ढोकामा दिनभर अनसन बस्थे। ठिक। विष्णु समाजसेवीको भेषमा गङ्गा किनारमा आए। बेठिक, इन्द्र आएका थिए। कुमार यवक्रीत विद्वान बन्ने सङ्कल्प लिएर गुरुकुलतिर लागे। ठिक। 3, सही विकल्प छान्नुहोस्। यवक्रीत नपढिकन विद्वान बन्ने उपाय खोज्न कस कहाँ गए? इन्द्र कहाँ। यवक्रीतले इन्द्रका ढोकाका अगाडि के सुरु गरे? अनसन। यवक्रीत बिहानै कहाँ नुहाउन जान्थे? गङ्गा नदीमा। इन्द्रले मुठीको बालुवाले गङ्गामा के बनाउने कुरा गरे? पुल। पाठका आधारमा एक वाक्यमा उत्तर लेख्नुहोस्। यवक्रीत कसका सन्तान थिए? उत्तर, यवक्रीत भारद्वाज मुनिका सन्तान अथवा पुत्र थिए। ख, यवक्रीत किन इन्द्र कहाँ गए? उत्तर, यवक्रीत नपढिकन छिटो र सजिलै विद्वान बन्ने वरदान माग्नका लागि इन्द्र कहाँ गए? ग, सपनामा लड्डु खाएर विपनामा अगाउनु भनेको के हो? उत्तर, सपनामा लड्डु खाएर विपनामा अगाउनु भनेको मिहिनेत नगरी फल प्राप्त गर्ने इच्छा राख्नु वा असम्भव कुराको आशा गर्नु हो। घ, इन्द्रले किन भेष बदल्नु परेको थियो? उत्तर, यवक्रीतलाई मिहिनेत र अध्ययन बिना ज्ञान प्राप्त हुँदैन भन्ने कुरा व्यवहारिक रूपमा बुझाउन इन्द्रले वृद्ध ब्राह्मणको भेष बदल्नु परेको थियो। ङ, यवक्रीतले नपढी पनि के कुरा जानेका थिए? उत्तर, यवक्रीतले नपढी पनि इन्द्रको बालुवाको पुल बनाउने प्रयास देखेपछि बालुवाले नदीमा पुल बन्दैन भन्ने व्यवहारिक तर्क र ज्ञान जानेका थिए। यवक्रीत किन फटाफट गुरुकुलतिर लागे? बालुवाको पुल बनाउने वृद्धको प्रयासबाट मिहिनेत र सही प्रक्रिया बिना सफलता पाइँदैन भन्ने चेत खुलेपछि उनी विद्यार्जन गर्न फटाफट गुरुकुलतिर लागे। 5, पाठका आधारमा लामो उत्तर दिनुहोस्। क, इन्द्रले यवक्रीतलाई कसरी सम्झाउन खोजे कथाका आधारमा वर्णन गर्नुहोस्। उत्तर, हामीले यसलाई 3 खण्डमा विभाजन गरेर लेख्नुपर्छ। परिचय खण्ड। प्राचीन पौराणिक ऋषि पृष्ठभूमिमा आधारित कुमार यवक्रीत कथामा लेखकले मिहिनेतको महत्त्व दर्शाएका छन्। यसमा इन्द्रले वृद्धको भेष धारण गरी यवक्रीतलाई बिना अध्ययन ज्ञान सम्भव नहुने सन्देश दिएका छन्। दोस्रो खण्ड विश्लेषण खण्ड रहेको छ। यसमा यवक्रीतले तपस्याद्वारा बिना अध्ययन विद्वान बन्न खोजेपछि इन्द्रले गङ्गा किनारमा बालुवाको पुल बनाउने नाटक गरे। यवक्रीतले बालुवाको पुल असम्भव भएको भन्दै गिज्याउँदा इन्द्रले पढ्दै नपढी विद्वान बन्न सकिन्छ भने बालुवाको पुल किन बन्दैन भनी तर्क गरे। सपनामा लड्डु खाएर विपनामा अगाइँदैन भन्ने उखानलाई यहाँ चरितार्थ गरिएको छ। निष्कर्ष खण्ड। यसरी इन्द्रले व्यवहारिक उदाहरणद्वारा मिहिनेत बिनाको सफलता बालुवाको जग जस्तै कमजोर हुने कुरा बुझाए। त्यसैले हामीले पनि कुनै पनि विषयमा दक्षता हासिल गर्न सही प्रक्रिया र परिश्रम अपनाउनुपर्छ। ख, कुमार यवक्रीत कथाको मुख्य सन्देश लेख्नुहोस्। यसको परिचय खण्ड यो छोटो र परीक्षाको लागि उपयुक्त हुने गरी बनाइएको छ। यो एक प्रेरणादायी पौराणिक कथा हो। यसले मानिसलाई कर्मशील बन्न प्रेरित गर्दछ। कथाले सफलताको कुनै सर्टकट वा छोटो बाटो हुँदैन भन्ने शाश्वत सत्यलाई यवक्रीतको माध्यमबाट प्रष्ट पारेको छ। दोस्रो खण्ड, दोस्रो अनुच्छेद पनि हो यो। मिहिनेतको फल मिठो हुन्छ भन्ने युक्ति अनुसार ज्ञान प्राप्तिका लागि कठोर साधना र अध्ययन अनिवार्य छ। बिना परिश्रम वरदान वा चमत्कारको भरमा विद्वान बन्न खोज्नु समयको बर्बादी मात्र हो। शास्त्रहरूमा पनि कर्मलाई नै प्रधानता दिइएको छ। इन्द्रको जुक्तिले अल्छी र अधैर्य स्वभावलाई त्यागी निरन्तर अभ्यासमा लाग्नुपर्ने कुरालाई गम्भीर रूपमा विश्लेषण गरेको छ। निष्कर्ष अथवा तेस्रो खण्ड। यस कथाको मुख्य सन्देश नै परिश्रम नै सफलताको कडी हो भन्ने हो। हामीले काल्पनिक कुरामा नअल्मली वास्तविक धरातलमा रहेर मिहिनेत गरेर मात्र आफ्नो लक्ष्यमा पुग्न सकिन्छ। 6। कथाको दोस्रो र तेस्रो अनुच्छेदबाट 5वटा प्रश्न बनाउनुहोस्। तपाईँले बनाएका प्रश्नहरू साथीलाई सोध्नुहोस् र साथीले सोधेका प्रश्नको उत्तर पनि तपाईँ दिनुहोस्। 5वटा सम्भावित प्रश्नहरू यस प्रकार छन्।
कुमार यवक्रीतले कस्तो अठोटका साथ कठोर तपस्या सुरु गरेका थिए? दोस्रो, यवक्रीतको तपस्या देखेर देवराज इन्द्र किन चिन्तित बनेका हुन्? 3, इन्द्रले यवक्रीतलाई विद्या प्राप्तिका लागि कुन बाटो रोज्न सल्लाह दिए? 4, इन्द्रले सम्झाउँदा पनि यवक्रीतले आफ्नो अडान नछाड्नुको कारण के थियो? 5, पढ्दै नपढी विद्वान बन्ने यवक्रीतको चाहनालाई इन्द्रले कुन उखानसँग तुलना गरे? अभ्यास 7, कथाको पहिलो अनुच्छेद सार्नुहोस् भनेको छ। कथाको पहिलो अनुच्छेद यहाँ दिइएको छ। यसलाई राम्रो बान्की मिलाएर समान आकार प्रकारका अक्षरहरू बनाई राम्रो अक्षरमा सार्नुपर्ने हुन्छ है त। यसलाई पाठ्यपुस्तकबाट हेरेर पनि सार्न सकिने भयो, यसलाई पढ्नु आवश्यक परेन। अब हामी 8 तिर जान्छौँ। इन्द्रले यवक्रीतलाई नपढी ज्ञान मिल्दैन भन्ने कुरा बुझाउने शैली तपाईलाई कस्तो लाग्यो? आफ्ना तर्क दिएर एक अनुच्छेद लेख्नुहोस् भनेको छ। यसमा चाहिँ परिचय छुट्याइएको छ। यसमा एक अनुच्छेद भनिसकेपछि परिचय, तर्क र निष्कर्षलाई एउटैमा समावेश गर्न सकिन्छ। हामीले कहिलेकाहीँ माथिल्लो कक्षाहरूमा चाहिँ तार्किक उत्तर लेख्ने शैलीका रूपमा यसलाई प्रस्तुत गरेका छौँ। कुमार यवक्रीत कथामा देवराज इन्द्रले एक हठी बालकलाई सही मार्गमा ल्याउन अपनाएको जुक्ति निकै रोचक छ। बिना अध्ययन विद्वान बन्ने असम्भव इच्छा पालेका यवक्रीतलाई इन्द्रले उपदेशबाट भन्दा पनि व्यवहारिक उदाहरणबाट परिवर्तन गराउने प्रयास गरेका छन्, जुन यो कथाको सबैभन्दा सबल पक्ष हो। तर्कको रूपमा चाहिँ इन्द्रले वृद्ध ब्राह्मणको भेषमा गङ्गा नदीमा बालुवाको पुल बनाउन खोज्नु एउटा प्रतीकात्मक कार्य थियो। जब यवक्रीतले बालुवाको पुल बन्दैन भनी तर्क गरे, इन्द्रले पनि त्यही तर्कलाई आधार बनाएर पढ्दै नपढी ज्ञान प्राप्त हुनु बालुवा पनि बालुवाको पुल जस्तै जग बिनाको महल हो भन्ने कुरा पुष्टि गरिदिए। यसरी अर्काको तर्कलाई काट्नुभन्दा उसैको तर्कबाट सत्यको बोध गराउने इन्द्रको व्यवहारिक प्रदर्शन शैली मनोवैज्ञानिक रूपमा निकै प्रभावशाली देखिन्छ। निष्कर्ष, इन्द्रको बुझाउने शैली रचनात्मक र शिक्षाप्रद छ। यसले के सन्देश दिन्छ भने अर्थी वा गाली गरेर भन्दा पनि ठोस उदाहरण र व्यवहारिक प्रयोगद्वारा कसैको सोचमा परिवर्तन ल्याउन सहज हुन्छ। इन्द्रकै यही विशेष शैलीका कारण यवक्रीतको अहङ्कार र हठ हटेर उनी अन्ततः गुरुकुल जान तयार भएका हुन्। 9, कुमार यवक्रीतको ठाउँमा तपाईँ हुनुभएको भए के गर्नुहुन्थ्यो? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यो पनि तार्किक उत्तर जस्तै प्रश्न हो। यसलाई पनि 3 खण्डमा विभाजन गरी लेखिएको छ। परिचय खण्ड अन्तर्गत कुमार यवक्रीत कथामा बालक यवक्रीतले अध्ययनको कष्ट उठाउनुभन्दा तपस्याको बलमा छिटो ज्ञान पाउन चाहेका छन्। यदि म यवक्रीतको स्थानमा भएको भए मेरो सोच र कार्यशैली पक्कै पनि फरक हुने थियो, किनकि ज्ञान प्राप्ति एक क्रमिक र व्यवस्थित प्रक्रिया हो भन्ने मलाई बोध छ। तर्क, वास्तवमा ज्ञान कुनै जादु वा चमत्कारले प्राप्त हुने वस्तु होइन। यो त निरन्तर अभ्यास, चिन्तन र गुरुको मार्गदर्शनबाट प्राप्त हुने निधि हो। म यवक्रीतको ठाउँमा भएको भए गङ्गा किनारमा तपस्या गर्न बस्नुको सट्टा समयमै गुरुकुलमा गएर व्याकरण, शास्त्र र जीवनोपयोगी सिपहरू सिक्नमा ध्यान दिने थिएँ। बिना अध्ययनको विद्वत्ताले मानिसलाई केवल अहङ्कारी बनाउँछ, तर गुरुकुलको अनुशासन र सामाजिक घुलमिलले मानिसलाई विनम्र र व्यवहार कुशल बनाउँछ। त्यसैले म सर्टकट बाटो रोज्नुको सट्टा मिहिनेतको पसिना बगाएरै आफ्नो बौद्धिक जग मजबुत बनाउनतर्फ लाग्ने थिएँ। निष्कर्ष, म चमत्कारमा भन्दा पनि कर्म र परिश्रममा विश्वास गर्ने थिएँ। जसरी इन्द्रले बालुवाको पुलको उदाहरण दिएर मिहिनेतको महत्त्व बुझाए, म पनि त्यसरी नै वास्तविक धरातलमा रहेर अध्ययनमा समर्पित हुने थिएँ, ताकि मेरो ज्ञान दिगो र समाजका लागि उपयोगी हुन सकोस्। 10. कुमार यवक्रीत कस्ता पात्र हुन्, कथाका आधारमा लेख्नुहोस् भनिएको छ। कुमार यवक्रीत पौराणिक कथाका मुख्य र केन्द्रीय पात्र हुन्।
भारद्वाज मुनिका पुत्रका रूपमा परिचित उनी एक जिज्ञासु तर अत्यन्तै जिद्दी र हठी स्वभावका बालकका रूपमा कथामा देखा पर्छन्। उनीसँग संसारको सबैभन्दा ठूलो विद्वान बन्ने ठूलो महत्त्वाकांक्षा र सङ्कल्प छ, तर त्यसका लागि आवश्यक पर्ने धैर्य र सही प्रक्रिया अपनाउन भने उनी तयार देखिँदैनन्। समग्रमा उनी सुरुमा श्रम र पसिनाभन्दा चमत्कार विश्वास गर्ने पात्रका रूपमा प्रस्तुत भएका छन्। विश्लेषण। यवक्रीतको चरित्रलाई हेर्दा उनी सर्टकट वा छोटो बाटोबाट सफलता प्राप्त गर्न चाहने आधुनिक पुस्ताका प्रतिनिधित्व गर्छन्। उनलाई विद्यालयमा जान वा गुरुको सेवा गर्न झन्झटिलो लाग्छ। त्यसैले उनी कठोर तपस्या गरेर इन्द्रबाट सिधै ज्ञानको वरदान पाउन खोज्छन्। उनको यो स्वभावले उनी कति दृढ र साहसी छन् भन्ने त देखाउँछ, तर उनको बुझाइ अपरिपक्व छ। जब इन्द्रले वृद्धको भेषमा बालुवाको पुल बनाउने नाटक गर्छन्, तब यवक्रीतले त्यसलाई असम्भव भन्दै तर्क गर्छन्। यस प्रसङ्गले यवक्रीतमा अरूको गल्ती ठम्ब्याउन सक्ने तार्किक क्षमता भए पनि आफ्नै गल्ती नदेख्ने मानवीय कमजोरी रहेको स्पष्ट पार्छ। यद्यपि उनी सत्यलाई स्वीकार गर्न सक्ने र सुधारिन चाहने सकारात्मक पात्र पनि हुन्। निष्कर्ष। अन्ततः यवक्रीत एक गतिशील र चेतना प्राप्त गर्ने पात्र हुन्। इन्द्रको व्यावहारिक उदाहरणले उनको चेत खुलेपछि उनी आफ्नो हठ त्यागेर वास्तविक ज्ञान प्राप्तिका लागि गुरुकुल जान तयार हुन्छन्। यसले उनी सत्यको बोध भएपछि आफूलाई बदल्न सक्ने र सही मार्गमा हिँड्न सक्ने पात्र हुन् भन्ने पुष्टि गर्छ। उनको चरित्रबाट हामीले यो सिक्न सक्छौँ कि ठूलो लक्ष्य राख्नु राम्रो हो, तर त्यसलाई प्राप्त गर्न सही प्रक्रिया र कडा परिश्रमको कुनै विकल्प हुँदैन। हामीले बोध तथा अभिव्यक्ति खण्ड पनि सकेका छौँ। अब भाषिक संरचना र वर्णविन्यासको लागि हामीले अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेसम्म निरन्तर रूपमा यसलाई सुनिदिनु भएकोमा र हेरिदिनु भएकोमा हार्दिक धन्यवाद छ।